नमस्ते साथी हो, आज पनि म तपाईहरुको समक्षमा सीबीएसई बोर्ड क्लास 10 को नेपाली सब्जेक्ट साहित्य सुधा पुस्तिकाबाट एउटा कथा वाचन गर्न लागिराखेको छु। आशा छ यसबाट तपाईले केही न केही त सिक्न नै सक्नुहुनेछ र यस कथालाई वाचन गर्न भन्दा अगाडि यस कथामा के विषय वस्तुहरूलाई समावेश गरिराखिएको छ, यानि कि के के यसमा कन्टेन्टहरू छ, यसमा छोटो यसको समरीमा चर्चा परिचर्चा हामी गर्नेछौँ। र यस कथाको शीर्षक छ डाक्टर नानो र यसको अथर हुनुहुन्छ श्री जी. बी. निरौला र श्री देउराज शर्मा। र यस कथामा विशेष गरेर तीनटा पात्रहरू छन्, डाक्टर नानो, फेरस र क्लोरिना। हुन त यो एउटा फ्युचर प्रिडिक्ट गरेर लेखेको कारणले गर्दाखेरि होला यहाँनिर नेपाली शब्दहरू भन्दाखेरि हाम्रो यानि कि अहिले वर्तमान भाषा संस्कृतिहरूलाई बेसी दर्शाउनु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मोडर्न तरिकाले दर्शाएको छ। त्यसै कारणले यहाँनिर इङ्ग्लिस शब्दहरू बेसी लगाएको छ, जस्तै पाम टप, रिस्टपहरू लगाएको छ। यो पाम टप भनेको चाहिँ हतेलीमा चाहिँ त्यति बेला चाहिँ अहिले हामीले जसरी कम्प्युटरहरू चलाइराखेको छौँ, योहरू चाहिँ त्यति बेला चाहिँ हतेलीमै हुनेछ कम्प्युटरहरू। त्यहाँदेखि रिस्टप भनेको नारीमै हुनेछ, यो कुरा भनेको छ। अनि विशेष गरेर यहाँनिर एउटा सेन्टेन्स चाहिँ भावुकता रूपमा जुन अथरहरूले भनिरहनु भएको छ, विश्व साँगुरो भएर एउटा गाउँ जस्तै भएको छ भनेर यहाँनिर भनेका छन्। यो भन्नुको तात्पर्य चाहिँ के छ भने त्यति बेला चाहिँ हाई टेक्नोलोजी हुनेछ। टेक्नोलोजीले गर्दाखेरि चाहिँ इन्फर्मेसन कम्युनिकेसन गर्नको लागि हामीलाई केही जस्तो पनि लाग्ने छैन, ती हामी टाढामा भएर पनि नजिकमै भएको जस्तो अनुभव हुनेछ यहाँनिर भन्न चाहिरहनु भएको छ। अनि अरू यहाँनिर एउटा शब्द छ भ्रूण विकास केन्द्र भनेर भनेको छ। भ्रूण भनेको चाहिँ गर्भमा रहेको सानो नानी, त्यसलाई चाहिँ विकास गर्ने केन्द्र त्यो भनेर भनेको छ। यो एउटा याद गर्नुहोस्। र विशेष गरेर यस कथामा चाहिँ यसको अथरहरूले फ्युचर यानि कि 2115 को काल्पनिक रूपमा प्रिडिक्सन गर्दै हुनुहुन्छ। त्यति बेला चाहिँ 2115 चाहिँ के हुने हो, सो सम्भावित हाम्रो जीवनशैली समाज, जस्तै यति बेलाको हाम्रो जीवनशैलीमा रहेको गाउँ बजार, हाम्रो उपजहरू, इलेक्ट्रोनिक ग्याजेटहरू, मोटर गाडीहरू त्यति बेला कस्तो हुने हो, सो चिन्ताको रूपमा समावेश गरेका छन्। र यसमा मेन विषयवस्तु चाहिँ के छ भने त्यस अत्याधुनिक युगमा मानिसहरूले आफ्नो क्षमता, दक्षता, साइन्सको उपजमा मानिसले मानिसलाई स्वयं बनाउन सक्नेछ। जसरी वर्तमानमा एउटा माताले बच्चा जन्माउनको लागि 9 महिना कोखमा राख्नुपर्छ भने त्यति बेला केही दिन समयमा नै बिना गर्भ नै एउटा सक्लो मानिस जन्माउन सक्छन् भनेर चाहिँ काल्पनिक रूपमा अथरहरूले चाहिँ त्यहाँनिर समावेश गरिराखेका छन्। तर यहाँ मेन कुरा चाहिँ के छ भने यो त साइन्टिफिकली जन्मेको मान्छे र नेचुरल तरिकाले जन्मिएको मान्छेमा चाहिँ केही न केही त फरक हुने नै छ भनेका छन् ती अथरहरूले। र सो कुरा चाहिँ के रहेछ यस कथा पाठन गरेर नै हामी जान्नेछौँ। आउनुहोस् सुरु गरौँ। डाक्टर नानो। यो सन् 2115 हो। अहिले ती पुराना सानातिना गाउँ बस्ती र सहरहरू ठूला ठूला महानगरहरूमा परिवर्तित भइसकेका छन्। यहाँ अनेकौं विशाल सपिङ कम्प्लेक्स, ठूला ठूला प्रयोगशाला र विश्वविद्यालयहरू बनिएका छन्। 21औं शताब्दीमा विकसित महानगरहरू अहिले अति विशाल महानगरहरूमा रूपान्तर भइसकेका छन्। यी महानगरहरूमा अति भिडभाड छ। सडकहरूमा मोटरगाडी चल्न कठिन भएकोले ती गाडीहरू हवाई मार्गबाट र रेलगाडीहरू जमिनभित्रबाट चलाचल गर्छन्। विश्व साँगुरो भएर एउटा गाउँ जस्तै भएको छ। 20औं र 21औं शताब्दीमा आविष्कार भएका पुराना वैज्ञानिक उपकरणहरू फेरिएर साना छरिता र अतियुक्त क्षमता सम्पन्न भएका छन्। जीवन अत्यन्त सहज र सुविधामय भएको छ। हिजो आज कम्प्युटर र मोबाइल फोन जस्ता यन्त्रको काम पामटप र रिस्टप जस्ता यन्त्रले गर्दछन्। यस्ता यन्त्रका कारण मानिसका दैनिक आवश्यकताका सम्पूर्ण कुराहरू सहजै पूरा हुने हुनाले यस्ता यन्त्र अनिवार्य भएका छन्। त्यस्तै अहिलेको एउटा सानो गाउँमा विकसित भएर आज विशाल भएको हाम्रो सहरमा भर्खरै एउटा ठूलो सङ्ग्रहालय स्थापना गरिएको छ। यसमा हाम्रा बाजे बराजुले चलाउने गरेका television, mobile phone, iPod, computer, refrigerator, cooler, AC अनि पेट्रोल र डिजल जस्ता तरल कुराहरूले चल्ने मोटरसाइकल, गाडी, हवाईजहाज, रेलका इन्जनहरू आदि अनेकौं उदेक लाग्दा र देख्दै हाँस उठ्ने भद्दा मसिन र उपकरणहरू राखिएका छन्, जसलाई देखेर आज हामी छक्क पर्छौं। ती विशाल सङ्ग्रहालयहरूमा दिनहुँ हजारौं मानिसहरू चारैतिरबाट आइरहेका छन्। हाम्रो सहरमा एउटा अति विशाल वैज्ञानिक प्रयोगशाला पनि स्थापित छ, जसको नाउँ हो भ्रूण विकास केन्द्र र यसका प्रमुख वैज्ञानिक हुन् डाक्टर नानो। यस प्रयोगशालामा डाक्टर नानोले तयार पारेका अति उच्च कोटिका मानव प्रजनन कोशिकाहरू विकास र बिक्री वितरण गर्दछन्। यस प्रयोगशालाबाट उत्पादित यस्ता कोशिकाहरूको विश्वभरि नै अत्याधिक माग रहेको छ। मानिसहरूले त्यस्ता उत्कृष्ट कोशिकाहरू किनेर आफ्ना इच्छा बमोजिम स्वर्गुण सम्पन्न सन्तान यही प्रयोगशालामा इन्क्युबेट गरी सृजना गरेर लाने गरेका छन्। यस केन्द्रमा मानिसका स्वास्थ्यसँग सम्बन्धित सबै बिरामी र कमी कमजोरीको हल निकाल्ने गहन शोध र अनुसन्धानहरू पनि निरन्तर चलिरहेका छन्। हालैमा डाक्टर नानोले क्यान्सर रोग नाश गर्ने अणुजत्रै आकारका सूक्ष्म रोबोटहरू निर्माण गरेका छन्, जसलाई सुईको माध्यमले रोगीको शरीरभित्र छिराएर क्यान्सर रोगका कोशिकाहरूलाई नाश गर्ने तकनिकी विकसित गरेका हुनाले डाक्टर नानोको कीर्ति विश्वभरि फैलिएको छ। यसरी नै स्वास्थ्य सम्बन्धी अरू पनि थुप्रै समस्याहरूमा उत्कृष्ट कार्य गरेका हुनाले उनलाई देश विदेशका विभिन्न ठाउँहरूबाट सेमिनार र कार्यशालाहरूमा आफ्ना कार्यपत्र र विचार प्रस्तुत गर्न निमन्त्रणा भइरहेको छ। एकपल्ट यसरी नै एम्ब्रोयोलोजीमाथि वक्तव्य दिन डाक्टर नानोलाई वासिङटन डिसीबाट आमन्त्रण गरिएको थियो। त्यहाँबाट फर्कँदै गर्दा हवाई जहाजमा उनको एकजना खुबै सुन्दर फेरस नाम गरेको युवकसँग परिचय भयो। उडान लामो हुनाले उनीहरूमाझ एक आपसमा कुराहरू पनि भए। यसै सिलसिलामा डाक्टर नानोले युवकलाई सोधे, तिमी यति सम्पन्न र शिक्षित हुँदाहुँदै पनि तिम्रो मुहारमा एक तमासको उदासी र विरक्त देखिन्छ, यसको कारण जान्न सक्छु? युवकले केही असजिलो मान्दै भन्यो, हुन त यो मेरो अत्यन्त निजी र आन्तरिक कुरा हो, तैपनि तपाईलाई लाग्छ मैले तपाई जस्ता विज्ञ र विश्व प्रसिद्ध वैज्ञानिकसँग यी कुरा भन्दा कुनै आपत्ति नहोला। त्यसपछि युवकले आफ्नो जीवनमा घटेका घटना डाक्टर नानोलाई यसरी सुनायो। म एउटी असाध्य सक्षम र सुशील क्लोरिना नाम गरेकी एउटीलाई माया गर्थे। उनी पनि मलाई त्यतिकै चाहन्थिन्। हामीले बिहे गरेर सुखमय जीवन बिताउने विचार पनि गरेका थियौँ, तर त्यो सम्भव भएन। गत वर्ष एउटा भयानक हवाई दुर्घटनामा परेर उनले ज्यान गुमाइन्। मलाई त्यसको खुबै गहिरो असर परेको छ। त्यसैले म सधैँ यस्तै हताश र विचलित रहने गरेको छु। उदासीका कारण केही काम गर्न पनि मलाई मन लाग्दैन। म जीवनबाटै हताश निराश भएको छु। मलाई लाग्छ म अब सधैँ यस्तै रहनेछु, मेरो कुनै उपचार छैन। केही क्षण विचार गरेर डाक्टर नानोले भने, तिम्रो समस्याको हल मसँग छ, म तिमीलाई सहायता गर्न सक्छु। यो सुनेर युवक खुसी भयो अनि आफ्नो वक्रता लुकाउन नसकेर उत्साहित हुँदै सोधे, डाक्टर साहब, के तपाईँ साँच्चै मलाई सहयोग गर्न सक्नुहुन्छ त? कसरी डाक्टर साहब? म मेरो प्रयोगशालामा तिम्रो क्लोरिना जस्तै अर्की क्लोरिना तयार गर्न सक्छु। उनको सबै जानकारी मलाई दियो भने म चाँडै तिमीलाई तिम्रो क्लोरिना बनाइदिनेछु। डाक्टरको कुरा सुनेर उत्साहित र हर्षित भएको फेरसले क्लोरिनाको सम्पूर्ण विवरण दियो। साथै अब निरन्तर सम्पर्कमा रहने कुरा गरेर उनीहरू छुटिए। डाक्टर नानोले आफ्नो प्रयोगशालामा तुरन्तै क्लोरिना तयार गर्ने कार्य आरम्भ गरे। प्राकृतिक रूपमा मानिसको एउटा शिशु जन्मनका लागि 9 महिना जस्तो समय लाग्छ, तर डाक्टर नानोले फेरसलाई 2 महिनाभित्रमा क्लोरिना तयार गरेर दिन्छु भनेका थिए। यसकारण दिनरात खटेर उनले एक प्रकारको विशेष ग्रोथ हार्मोन तयार गरेर भ्रूणलाई विशेष प्रकारले इन्क्युबेट गरी 2 महिनामा एउटी सम्पूर्ण रूपमा विकसित सुन्दर तरुनी क्लोरिना तयार पारे। आफ्नो अद्वितीय सफलतामा दङ्ग परेका डाक्टर नानोले त्यसपछि फेरस र क्लोरिनालाई भेट गराए र सुख र खुसीसँग जीवन बिताउनु भन्ने आशीर्वाद दिँदै बिदा गरे। त्यो घटनापछि धेरै समय बितेर गयो। डाक्टर नानोको ख्याति विश्वमा अझै फैलिएर गयो। आफ्नो प्रयोगशालामा रात दिन तल्लीन डाक्टर नानोलाई बाहिर संसारमा के भइरहेको छ केही थाहा हुन छाड्यो। यस्तै व्यस्तता माझमा पनि धेरै वर्षपछि उनलाई एक दिन आफ्नी क्लोरिना र फेरसको याद आयो। तिनीहरूसँग भेट गर्ने उत्कृष्ट इच्छा भयो।
आफ्नो व्यस्तताबाट केही समय उबारेर एक दिन डाक्टर नानो उनीहरूको घरतिर लागे। सामान्य भलाकुसारीपछि डाक्टर नानोले सोधे, फेरस, तिम्रो स्वास्थ्य पनि धेरै बिग्रे जस्तो छ, अनुहार पनि उदासी देख्छु, हृदय पनि अशान्त छ जस्तो लाग्दैछ। के भएको छ फेरस तिमीलाई? क्लोरिना खै त, कता छिन्? डाक्टरको प्रश्न सुनेर पनि फेरि केही नबोली चुपचाप बसिरह्यो। डाक्टरले फेरि सोधे, फेरस, तिमीले किन मेरो प्रश्नको जवाब दिन चाहेनौ त? तिमीले मलाई सबै कुरा बताउनुपर्छ फेरस, किनभने क्लोरिना मेरो सृजना हो, ऊ ममाथि मेरो पनि हक र अधिकार छ। डाक्टरको वक्रता देखेर फेरसले भन्यो, हो डाक्टर साहब, तपाईँको अनुमान एकदमै सही हो। अहिले म अत्यन्त दुखी छु। म र क्लोरिना माझ प्रेम हुन सकेन। हाम्रो दाम्पत्य जीवन अति नै अशान्त र तनावपूर्ण थियो। हामी एका अर्कासँग मिलेर बस्न सकेनौँ। उसको म प्रति कुनै सद्भावना, माया र प्रेम नै थिएन। त्यसैकारण केही वर्ष अघि नै क्लोरिना मलाई छाडेर अन्तै कतै गई। यो कुरा सुनेर अवाक्क बनेका डाक्टर नानो मनभरि विस्मय र पीडा लिएर लुरु लुरु प्रयोगशाला फर्किए। डाक्टर नानोले तयार गरेकी क्लोरिना देख्दा दुरुस्तै फेरसकी प्रेमिका क्लोरिना जस्तै भए तापनि नयाँ क्लोरिनामा डाक्टरले मानिसमा हुनुपर्ने प्रेम, स्नेह, दया, करुणा आदि भाव हाल्न सकेन। आमाको गर्भमा विकसित भएकी क्लोरिना र डाक्टर नानोको प्रयोगशालामा बनिएकी क्लोरिनामा यही फरक थियो। यसकै कारण फेरससँग उसको सम्बन्ध राम्रो र दिगो हुन सकेन। प्रकृतिको सृजनालाई मान्छेले जति नै कोसिस गरे पनि जस्ताको तस्तै बनाउन सक्दैन। डाक्टर नानोले तयार पारेकी युवतीलाई पनि आमाको गर्भमा जस्तै प्रेम र स्नेहमय वातावरण इन्क्युबेट गर्न सकेको भए फेरसकी प्रेमिका क्लोरिना तयार हुन्थे कि?
कथा सकिएको छ। हवस् त साथी हो, आजलाई भने यति नै। फेरि पनि यस्तै किसिमको भिडियोहरू तपाईँको समक्षमा लिएर आउने नै छु।